मैले आकाशतिर स्वयं भगवानले भन्नुभएको छ, आकाशतिर फर्काएर पृथ्वी नाश गरेर म जानु पर्यो भने यो संसार उल्टाइदिन्छु भनेर स्वयं शिव गोरखनाथले भन्नु छ।
हो यो हो, हेर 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 हेर, मान्नुपर्छ हेर, आज छैन सबलाई सुन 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 सुन।
यो भनेको तीजको दिनमा पनि यो खुकुरी स्वयं मैले ढाकेको छु भने तीजको दिनमा मैले खोल्दाखेरि यो खुकुरी स्वयं रातो भएर टल्केको छ।
हो माता हो, यो हो।
हेर यो सायद किनभने त्यो सुईमा आयु छोटो, त्यो सुईले नसा नसामा असर गर्ने त्यो सुई छ। सुईले मान्छेले अपराध गर्यो भने डाक्टरहरूले सुई लाएर मान्छेहरू पनि धेरै मारेको रेकर्ड छ नेपालमा। गोरखनाथ बाबा महाकालीले स्वयं प्रकट भएर त्यो संसारलाई जितेर आऊ भनेर आशीर्वाद यही नेपालबाट मिलेर विश्वलाई जितेर आएको यही हो तीहरू हो कि होइन? मेरो समय धेरै छैन, मलाई भगवान्ले कतिखेर लानुहुन्छ मलाई थाहा छैन, तर भगवान्ले यो भन्नुभएको छ, यो संसारलाई ज्ञान दिएर ज्ञान लिएपछि र यो संसारले विश्वास गरेर अन्धविश्वास गर्यो भने यो धरती पनि उल्टाउँछु र तिमीलाई पृथ्वी बाटेर पञ्चको अगाडि लान्छु भनेर भनिसक्नु भएको छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
देवी देवताको, पृथ्वी धान्ने नाग देवताको, हजुरहरूको सामु सबैजना जसरी आउनुभएको छ सबैलाई नमस्कार। र म एउटा स्वार्थीपनले यो ठाउँमा आएको होइन।
हाम्रो पनि नमस्कार।
जस्तो तपाईँलाई देशको माया छ भने मलाई पनि त्यस्तै देशको माया छ। र हाम्रो यो देशलाई अनेक राजनीति गरेर र अनेक धर्म गरेर यो सतीको देश हो र यो शिवजीको देश हो। कसैले अममताको खेती कसैले नगरे पनि हुन्छ।
हो माता हो, यो हो आज चिन्नन् के माता।
सतीको देशमा अमता कसैले गर्नु पर्दैन।
हो यो
हिजो म जस्तो नारी सतीलाई अमता घृणा गर्दाखेरि स्वयं दक्षपति राजाको पनि भगवान विष्णुले मन्टो काट्नु परेको थियो माथिबाट, हो कि होइन?
हो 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 हो, जय माता रानी।
राजा जस्तोको त मन्टो गेडेर स्वयं बोकाको मन्टो जोड्नु आवश्यक थियो कि थिएन? त्यस्तै चाहिँ आज यो देशमा अब नेपाली जनताले धान्न सक्दैनन् र राजनीति गरेर अनेक देश विदेशको व्यक्ति आएर यो देशलाई किनेर अरू देशलाई नाश विनाश गर्छु। नेपाल सबैको आँखाको नानी छ। त्यस कारणले गर्दा नेपाली जनतालाई कसरी सोझो, नेपाली जनता सोझो भएको कारणले गर्दाखेरि सोझोपनको फाइदा देश विदेशकोले आउन दिँदाखेरि डुडुलो निल्नलाई आउँदाखेरि स्वयं राजाका कुल भनेको स्याङ्जामा आलाम देवीको मन्दिर र पाल्पा भैरव स्थानका भैरव देवताले स्वयं यहाँ लिएर आएको हो। म तपाईँहरूको लागि एउटा खुकुरी देखाएर एउटा घमण्ड देखाएर तपाईँहरूसँग अन्त गरेको होइन। यो तिजको दिन स्वयं हरिताली, तिजको दिन स्वयं नारीको पर्व हो कि होइन? देवीको रूपै भनेर मान्नेको रूप हो। र त्यो दिन यो खुकुरी पनि सायद मैले आकाशतिर स्वयं भगवान्ले भन्नुभएको छ, आकाशतिर फर्काएर पृथ्वी नाश गरेर म जानु पर्यो भने यो संसार उल्टाइदिन्छु भनेर स्वयं शिव गोरखनाथले भन्नु शब्द छ।
हो यो हो, हेर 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 हेर, मान्नुपर्छ हेर, आज छैन सबलाई सुन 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 सुन।
यो भनेको तीजको दिनमा पनि यो खुकुरी स्वयं मैले ढाकेको छु भने तीजको दिनमा मैले खोल्दाखेरि यो खुकुरी स्वयं रातो भएर टल्केको छ।
हो माता हो, यो हो।
हेर यो सायद त्यो पृथ्वी खानलाई हो वा अथवा देश बचाउनलाई यही खुकुरी रातो रगत चाहिँ बनेको छ। अहिले यहाँ रातो छैन, तीजको दिन रातो बनेको छ, तपाईँ स्वयं देख्न सक्नुहुन्छ। म तपाईँहरूको अमताको खेती गर्न, कुनै देश विदेशलाई घृणा गर्न र अमताको खेती गर्न म आएको होइन यो राज्यमा। र पिपालुको फेदमा बसी बुद्ध ज्ञानले त्यही ज्ञान लिएर संसारमा ज्ञान त्यही ज्ञान दिएका हो, हो कि होइन? यही पिपलको फेदमा बसेर ज्ञान लिए। अनेक राजनीति गर्दाखेरि पिपालुको बोट छापेर नेपाली काङ्ग्रेस थापे। नेपाल काङ्ग्रेसको यो पिपलको भोट हो कि होइन? सूर्यनारायणको फेरि एमालेको उस हो कि होइन? हैँसा र हथौडो कलीको सम्पत्ति, फेरि हैँसा र हथौडो के हो त? कलीको सम्पत्ति हो कि होइन? कलीको सम्पत्ति के हो त? हैँसा र हथौडी हो। कलीले नाश विनाश गर्न सारा जनता उठ्दाखेरि सारा जनताले एक फेर चढाइदिन्छु भन्दाखेरि आज देश भतङ भुतुङ भयो कि भएन? भएन नि भएन भन, भयो भने भयो भन, तर मान्छेको अगाडि यसरी बोल्ने होइन। र म भन्छु आज मैले सबभन्दा मेन कुरा के भन्न आएको भने नेपाल प्रयोग गर्दै गएका छौँ। र नेपाल सरकारलाई यस्तो तरिकाले खान्द्रामा देश विदेशको मान्छेले सुताइरहेको छ कि वास्तवमा यथार्थ के हो भनेर बुझेर अनि त्यसपछि त्यो सम्पत्ति पनि प्रयोग गर। आज कोरोनाको सुई लाउने भनेर कोरोनाको सुई लाउँदाखेरि आज मान्छेहरू भत्ताभत नेपालको जनताहरू मरिरहेका छन्, हो कि होइन? नेपालको सुई, कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै जस्तो अहिले नेपालमा कोरोनाको सुई नलाउँदासम्म मान्छे त्यति मरेको छैनन्, कोरोनाको सुई लाउँदाखेरि मान्छे धेरै मरेछन्, हो कि होइन? र त्यो पनि आयो भनेको सानो बच्चालाई लाउने अथवा ठुला वृद्ध त ठिकै छ, उमेर पुग्यो गइहाले सिद्धियो, तर सानो बच्चालाई 10 देखि 5 वर्ष 15 वर्ष खुबै ठुलो भनेको आयु जम्मा त्यति छ। कोरोनाको सुई भनेर विदेश देश विदेशबाट छापेर आज नेपाली जनताको स्कुल स्कुलमा स्वयं त्यो सुई लाउनलाई अब प्रयोग नगर्दा हुन्छ, किनभने त्यो सुईमा आयु छोटो, त्यो सुईले नसा नसामा असर गर्ने त्यो सुई छ। सुईले मान्छेले अपराध गर्यो भने डाक्टरहरूले सुई लाएर मान्छेहरू पनि धेरै मारेको रेकर्ड छ नेपालमा, हो कि होइन? र म तिमीहरूलाई के भन्दैछु, के गर्दैछु, यो देशमा के विकृति आछ र देशमा के चरित्र हुँदैछ भनेर म आज भन्छु। आज मोबाइलको पनि सारा केटाकेटीहरूलाई मोबाइल दिन्छ, हो कि होइन? मोबाइल दिँदाखेरि आँखाले हेरेको हेरे गर्दाखेरि विकृतिहरू त्यो आएको त्यो थाहा छैन, त्यो मोबाइल दिँदाखेरि स्वयं आँखाका रोशनीहरू गइसकेर सानो बच्चाहरूको आँखाका रोशनी गइसक्यो, हो कि होइन? र अर्को कुरा फेरि के हो भने सारा मन्दिरहरू खोल्नको लागि बन्द हुने कोरोना लाग्ने र स्कुलको विद्यालय खोल्नको लागि कोरोना लाग्ने, तिमीहरूलाई स्कुलको विद्यार्थीहरूलाई मोबाइलबाट पढाउनु छ भने स्कुल बन्द गर्दै हुन्छ, सारा स्कुल पनि नखोले हुन्छ। यदि स्कुल खोल्छ भने त मोबाइलबाट होइन, स्वयं स्कुल विद्यालय खोल्नुपर्छ। र सरस्वती स्वयं आज मैले जे भन्छु, मैले कसैको लागि नहोस् भन्दिनँ र सारा विद्यार्थीहरूलाई पनि नहोस् नखास भन्दिनँ। आज स्कुल नेपालको सबभन्दा मेन के हो? 2064 सालमा स्वयं अस्मियाको जङ्गलमा लगेर स्वयं त्यतिखेर स्वयं मलाई सारा पिटेको पिटे गाउँघरकाले स्वयं यो बोक्सी चढेको भनेछ, लामा झाँक्री कहाँ लाउँछ, पिट्दा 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 स्वयं मेरो आफ्ना मान्छेहरूले पनि स्वयं मलाई कसैले नदेख्ने लात्ती लात्तीले पिट्दाखेरि स्वयं अस्मियाको मेन घनघोर जङ्गलमा स्वयं स्कुलको विद्यालय थियो। त्यो विद्यालयमा के भन्नुभएको थियो भने सात सात सेतो घोडा र स्वयं जामा उतिखेर सत्ययुगमा जामा सेतो कपडाको जामा लागेर घोडामाथि चढेर आएको व्यक्ति स्वयं त्यो बेलामा म पनि बिलाएको र त्यो घोडा र त्यो मान्छे पनि बिलाएर अनि स्वयं तँलाई पनि खाम तैँले को हो भनेर चिने होइनस् भनेर त्यो व्यक्तिलाई हाँ गर्दाखेरि उहाँले के भन्नुभयो भने यो नारीलाई तिमीहरूले छुन पाउँदैन, यो भनेको को हो, यो स्वयं विष्णुको रूप नारी हो भनेर भनेको कारणले स्वयं म उतिखेर बिलाएँ। स्कुलभित्र बस्दाखेरि भनेर चिच्चाएर स्कुलका विद्यार्थीहरू बाहिर निस्केका थिए। स्कुलका विद्यार्थीले अब हामी पढ्दैनौँ भनेर भने, किनभने आज संस्कृति किताब तिमीहरूले मेटेको हो कि होइन? नेपालको भूमिको स्कुलको विद्यालयको स्वयं ईश्वरले ऋषिहरूले लेखेको साथ साथको संस्कृति मेटेर देश विदेशका गाई खाने भाषा पढाइरहेका छौँ, हो कि होइन? हो कि होइन?
आफ्नो बाबा बोलाउँछन्, मरेको लास भन्छन्, नाता र चाहिँ नि ड्याडी भन्छन्, माता के भन्छन्, मरेको लास।
अनि अर्को कुरा के छ भने नेपालमा सबभन्दा विकृति भएको कारण पनि म भन्छु, भगवानको खेल नभइकन तिमीहरूको खेल केही पनि हुँदैन। आज माता चढेको होलान्, कोही रोका होलान्, कोही पीडा होलान्, तर नारीलाई दबाब गर्ने पुरुषले धेरै छ। नेपालको विकृति पनि चाहे देश विदेश पनि। तर यो के हो त भने सबैले आफ्नो ठाउँमा तिम्रो श्रीमानको अथवा श्रीमतीको पनि सतमा छाडेर सत्य कर्म गर त। सत्य कर्म गर्दाखेरि राक्षसहरूले पनि सत्य श्रीमती हुँदाखेरि संसारलाई जित्थे, तर विष्णु भगवान्ले पनि छल गरेर उसको सत डगाएर आज राक्षस मार्न तयार भएका हुन्, हो कि होइन? नारीको शक्ति कति हुन्छ र नारीको सत्यता कति हुन्छ। तिमीहरूले चाहे 20वटा फुली लाऊ, 10वटा फुली लाऊ, जति चाहे जस्तो जस्तो गर, तर फुली लाउने यही नारीले गर्भबाट जन्माएको सन्तान होइन? त्यही भएर नारी अपमानित घृणा पनि छ, त्यही नारी सत्य नारी पनि छ। र अर्को कुरा के भन्छु, हाम्रो समाजमा धेरै जस्तो जातपातको कारणले गर्दाखेरि धेरै संसारमा यो लडाइँ धेरै काटमार छिन भएको छ र नेपालमा सबभन्दा बोक्सीको आरोप लाउने पनि धेरै चलन छ। किन यो संसारमा ईश्वर जन्मदा जे भावीले लेखेको छ त्यसले भोग्न पर्छ, हो कि होइन? तर बोक्सी भन्ने, तर गरिब भनेर हेला गर्ने, तर गरिब भए पनि उसको मनमा त ईश्वर हुनुहुन्छ नि, त्यो ईश्वरलाई घृणा, त्यो उसको आत्मामा के ईश्वर हुनुहुन्न? धनीमा पनि गरिबमा पनि जस्तो सुखीमा पनि भगवानको आत्मामा स्वयं ईश्वर हुनुहुन्छ। त्यही भएर कसैले कसैले घृणा नगर भन्ने मेरो एउटा स्वयं यो हतियार सत्य युगमा गोरखनाथ बाबा महाकालीले स्वयं प्रकट भएर हतियार संसारलाई जितेर आऊ भनेर आशीर्वाद यही नेपालबाट मिलेर विश्वलाई जितेर आएको यही हतियार हो कि होइन? र अर्को कुरा के भन्छु भने हाम्रो सबभन्दा नेपालमा सर्वप्रथम संस्कृति किताब निकालिन्न तब विद्यालय नखोले पनि हुन्छ। संस्कृति किताब निकाल्नुपर्छ पहिलो माघ, दोस्रो माघमा। यो अनलाइनबाट पढाउन पाइँदैन। अनलाइनबाट पढेका साना विद्यार्थी, साना तपाईँका भोलि देश धान्ने बालकहरूलाई मोबाइलबाट पढाएर शिक्षा पाउँछन् त? मोबाइलबाट पढेर शिक्षा पाउँछन्? अनि त्यसपछि पैसा महिना पुग्दाखेरि पैसा मागेर हुन्छ? सबभन्दा विद्यालय खोल्नुपर्छ। स्कुलको विद्यालय भनेको पनि स्कुलको मन्दिर हो। हामीले जन्म दिए बाबुआमाले शिक्षा दिने गुरुले हो। शिक्षा गुरुले दिइसकेपछि त्यही शिक्षा विश्व जनतामा प्रयोग गर्ने, हामीले शिक्षा पाएर अघि बढ्ने हो। त्यो शिक्षा लागेको एउटा मन्दिर, ढोकाको मन्दिर, एउटा स्कुलको मन्दिर र स्कुल मन्दिरको ढोका खोलिँदैन भने हाम्रो देशमा अन्यथा केही पनि छैन। र सरकारी धनी मानिले सरकारी स्कुल पढाउने, प्राइभेट बोर्डिङ स्कुल पढाउने, गरिबका छोराछोरीले सरकारी पढाउने। तर सरकारीले पढाए पनि तर सरकारको जस्तो मान्यता केही पनि छैन। तर धनी मनीले बोर्डिङ स्कुलको गाई खाने भाषा पढेर पनि केही अर्थ हुँदैन। त्यस कारणले सबैलाई सम्मान गर, सबैका गरिब जनताहरूलाई एकनास गर। तर अबदेखि तिमीहरूसँग धन सम्पत्ति छ भनेर तिमीहरूसँग गाई घोडा तिमीहरूको होला, अनेक होला, सारा सम्पत्ति होला, करोडौँ अरबौँ सम्पत्ति होला, तर भगवान्ले यति कुरा याद गरेर तिमीहरूलाई त्यही चेतना बसोस् भनेर स्वयं भगवान्ले पनि यतातिर 10 करोडको मालिक भनेर भन्थ्यो नि, 10 करोडको मालिकलाई पनि रोडमा फाल्न सक्नुहुने रहेछ नि भगवान्ले, हो कि होइन? त्यही भएर सम्पत्तिको अन्त नगर, तिमीहरूको सास पाउँछ भने तिमीहरूको अन्त छ, तिमीहरूको सास जान आदि तिमीहरूको यो शरीर पनि भेट्न छ, तिमीहरूको शरीरलाई पनि लगाएर एकछिन राखेपछि बनाउन थाल्छ, तिमीहरूको शरीर लगाएर पनि पशुपतिमा लगाएर हुन्छ कि अन्त अन्त लगाएर हुन्छ, खोला लगाएर जलाएर तिमीलाई पानीले यसरी छेपेर तिमीहरूको खरानी बनाएर उडेको जान्छ। तिमीहरू यसमा अमन्त कसलाई गर्यौ तिमीहरूले? आज राष्ट्रघाती मान्छेहरूलाई हामीले संसार नेपाली जनताहरूले साथ दिएर नेपाली जनताहरू उठेर सारा सन्तानले साथ दिँदाखेरि आज सारा त्यही जनतालाई 3 करोड जनताभन्दा बढी जनतालाई आज नेपाल सरकारले लात हानेको छ, हो कि होइन? अलिकति बोल्ने नारी भयो भने, अलिकति बोल्ने पुरुष भयो भने खोजी खोजी लुकी लुकी तिनीहरूले पाउँछ, सारा जनता लाएर मारेका हुन्छन्। हाम्रो के नेपालको संविधानमा अथवा नेपालको सरकारले राम्रो व्यक्ति र राम्रो मान्छे गरी खाने मान्छेहरूलाई मार्न भनेर दिएको नियम छ त? अनि यो नियम छैन भने किन यस्तो छ? नेपालका नारीहरू यसरी सोझो साझा बनेको भएर पनि होला सायद नेपालमा नेपाल हाम्रो नेपाली के भयो सबभन्दा कुरा काट्ने र अर्काको निन्दा चर्चा गरेर पछि परेको हो कि होइन?
हो
शङ्का, एक आपसमा शङ्का, एक आपसमा घमण्ड, एक आपसमा रिस, एक आपसमा डाँड, कसलाई गर्ने डाँड?
गर्छन् मा, गर्छन् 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 मा, गर्छन् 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 सबैले यस्तै
यो डाँड गर्नु भनेको पनि, डाँड गर्नु भनेको पनि के हो त? आफूको शक्तिको नाशको फुल बर्साउनु हो। र तिमीले सत्यता गर्नु भने पनि भगवान्ले ईश्वरले स्वयं शक्तिको फुल दिनु हो। तिमीले अमन्त कसैलाई नगर, कसैले घृणा गर्नु पाउँदैन। म नेपाल सरकार जनतादेखिबाट सारा मेरो ठाउँ ठाउँमा युट्युबमा अन्तर्वार्तामा जहाँ पनि पुग्छ मेरो अबदेखिबाट आवाजहरू उठोस्। र नेपाल सरकारलाई पनि के भन्छ भने अस्ति पनि त्यही एउटा म जस्तो नारीले राम्रोसँग कुरा गर्दाखेरि नेपाल सरकारको भित्र कुरा राजनीतिका कुरा गर्दाखेरि आज नेपाली नारी एउटी नारीलाई यसरी फुटबल खेलाए जस्तो खेलाएको छ, हो कि होइन? त्यही हो सरकारको नेत। आफू त बुझ्न सक्दैन भने अर्कालाई देशलाई यो जनतालाई साथ दिन सक्छ। 3 करोड जनताले राजाको ज्ञानेन्द्र राजाको टाउकोमा लागेको सिरिपेच त खोल्न सकेको थियो भने 3 करोड जनताले यस्ता सरकार राख्नु पनि पर्दैन भन्न चाहन्छु मैले, हो कि होइन? तर हिजो 10 वर्षसम्म युद्ध गर्दाखेरि सारा जनताले एक आपसमा हामीले सबैलाई बराबर गर्छौँ, हामी काकाका सन्तान, हामी नेपाल आमाका सन्तान भनेर बराबर गर्छौँ भनेर भोट घर घरमा भोट मागेर एक एक एउटा एउटा भोट माग्न एउटा भिक्षा खान पाएको भिखारी जस्तो गरेर आज त्यही भोट माग्न पुग्यौ। त्यही जनतालाई आज 3 करोड जनताभन्दा बढी मान्छेलाई लात्तीले मुखमा हान्न पुग्यौ। मेरो समय धेरै छैन, मलाई भगवान्ले कतिखेर लानुहुन्छ मलाई थाहा छैन, तर भगवान्ले यो भन्नुभएको छ, यो संसारलाई ज्ञान दिएर ज्ञान लिएपछि र यो संसारले विश्वास गरेर अन्धविश्वास गर्यो भने यो धरती पनि उल्टाउँछु र तिमीलाई पृथ्वी बाटेर पञ्चको अगाडि लान्छु भनेर भनिसक्नु भएको छ। यही गर्छ भने ठिक छ, तिमीलाई चानस दिँदा दिँदै पनि तिमीहरूले यो चानस मानेन भने अवश्य सजाय मिल्नेछ भन्छु जनताहरूलाई। नारीको शक्ति अनि लामा झाँक्री भनेर अनेक नारीहरूलाई हेपेको कारण अनि आफ्नो सन्तानहरू यो संसारमा जात बनाएको एउटा राजाहरूले राणाहरूले गराएको जात हो।
युगमा जात बनाइएको छ, यो जात अनुसार यो जात ऊ जात भनेर घृणा नगर्नु। शिवजीको जात छैन, विष्णुको जातै छैन र तिनका सन्तान सबै हुन्। तिनी सबै जातिले पूजा गर्छन्। तिनीहरू मध्येमा तिमीहरूले कसैलाई अन्त नगर्नु र सबैले एक मास गरेर आफ्नो सन्तान कामी दमाई सार्कीवादी पनि त्यही नारीले जन्माएको सन्तान हुन्। कसैले कसैले नहेर्नु र एक आपसमा हामी जनताले एक हातले ताली बज्दैन, दुई हातले ताली बजाएर संसार एक भएर नेपाल जनता एक भएर हिँड्यो भने देश विदेशका मान्छेहरूले पनि हेप्न पाउँदैन, हो कि होइन? त्यही भएर नेपाल जनता एक बन्नुपर्छ। नेपाल जनता एक बनेर के वार के पार गरेर यो देशलाई बनाउनुपर्छ। यति गर्न सकेन भने नेपाल अब उल्टिन्छ। किन नेपाल होइन विश्वमा उल्टाइरहनु भएको छ। मैले भनेको थिएँ 2077-78 सालमा अबदेखिबाट अनिष्ट र नाश र विनाश हुन्छ, अलिकति ख्याल गर है भनेर मैले भनेको थिएँ कि थिएन? आज मैले सबै कुरा यहाँबाट भनिदिन्छु। यो काठमाडौँमा न्यार बस्ती हो कि होइन? काठमाडौँमा न्यार बस्ती हो कि होइन? न्यार बस्ती हो भने तिमीहरूले राजालाई पनि सत्य युगमा राजा भनेको पछि नेवार बनाएको हो। सबैभन्दा पहिलो नेपाली भनेर चिनिने नेवारमा चिनिन्छ। नेवारबाट अनेक जोगीकै रूप हो र तिमीहरूले मान्ने पनि सिद्ध र भैरव हो कि होइन? राजाका कुल भनेको भैरव र सिद्ध नै हो। र आज काठमाडौँ, ललितपुर, भक्तपुरको 12 दिनभित्रमा यो सारा नेवार समाजले यो ढाका अनेक ठाउँबाट आएर राजनीति गरेर देशलाई पल्टाउँछ भने तिमी नेवार बस्तीहरू सब आएर यो काठमाडौँको यो मेन मेन ठाउँमा कहाँ कहाँ हो, के के हो, यो देश के वार गराउनुपर्छ, के पार गराउनुपर्छ। काठमाडौँको नेवार बस्तीहरू सबै जुन जुन बस्ती छ यो पहिला सबभन्दा पहिला नेवारको मात्रै स्थान हो, हो कि होइन? नेवार भनेकै बासुकी नागको स्वयं पृथ्वी धान्ने नाग हो। पृथ्वी नाग धान्दाखेरि यहाँ स्वयं देवीले तप गरेर देवीले यो गङ्गा यो सबै पहिला सत्ययुगमा पानीको पोखरी एरिया थियो, हो कि होइन? तिमीहरूलाई थाहा छ, मलाई थाहा छैन, तर मलाई भनेको कुरा है। र यो ठाउँमा फेरि पनि यताको पानी यहाँ आएर पोखरो पर्ने, फेरि साइड काटेर भगवान्ले उता बाटो गराउनु भएको हो कि होइन? अनि त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताहरूले अनेक ठाउँबाट आएर सारा यो देशमा अनेक षड्यन्त्र गरेको छन्। मलाई साथ साथ तिमीहरूलाई थाहा छ, किलागढतिर कुमारी मन्दिर थाहा छ कि छैन? सानो हनुमान भनेर भनिन्थ्यो त्यता, थाहा छ नि होइन? त्यहाँको मन्दिर ढलेको हो कि होइन? यो उसले भुइँ हल्लिँदाखेरि ढलेको हो कि होइन? हो। र त्यहाँ 2061 सालमा त्यो मन्दिरमा लगेर मलाई ढलाउनु भएको थियो। म 1 घन्टा जति यसरी सुतेको थिएँ। त्यतिखेर हर कुरा भगवान कुमारीहरूलाई, सायद कुमारीहरूलाई धेरै नचाउने यो लिएर हिँड्ने चलन थियो कि थिएन? त्यतिखेर कुमारी तिमी साथ साथ आमाको रूप बनेर देखाउनुपर्छ, हामी कुमारीले साथ साथ उठेर साथ साथ देखिन्छ भनेर त्यहाँको हनुमानबाट शक्ति आएर बोलेकी थिए कुमारी। अनि कुमारी साथ साथ उठेर गएर घरमा मेरो बुटोल हो, रूपन्देही जिल्लामा पर्छ, गौतम बुद्ध जन्मेको अञ्चल, त्यो ठाउँमा म सुत्दाखेरि मेरो कान्छा मामाको छोरी थियो। कान्छा मामाको छोरी 6-7 वर्षको थियो। त्यो नानीले पकाएको मात्रै खान्थ्यो, अरूले पकाएको मैले खान्थिनँ। त्यतिखेर लगभग मेरो 1 वर्ष जति मैले अनेक मलाई कष्ट आयो। त्यो कष्ट आउँदाखेरि एक दिन मेरो हजुरआमा 89 वर्षकी हुनुभयो। हजुरआमा छेउमा म माजा होइन, म सानो नानी माजा, अनि त्यो कुमारी नानी म कुना सानो नानी माझमा हजुरआमा छेउमा सुत्दाखेरि अनि राति ठ्याक्कै 12 बजे ढक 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 हानेर अनि यिनी हातहरू यस्तो यहाँबाट चुटेर यहाँबाट चुटेर यहाँबाट चुटेर यहाँबाट चुटेपछि त्यो यस्तो के गरेको भनेर नानीलाई चरममा गालामा हानेर त्यो हात टिपेर स्वात्तै फालिदिएपछि त त्यो हातले आएर मलाई यसरी कोपार्यो। कोपार्दाखेरि हे भगवान् माफ गर्नुहोस् भनेपछि अनि त्यसपछि राति 3 बजे छोडिनी। यो के शक्ति हो, के शक्ति हो भने अनि त्यसपछि बन्चरा पनि उडेर आउने, कुकुरे पनि उडेर आउने, दरबान पनि उडेर आउने, मलाई खाना खान नदिने, मलाई जङ्गल जङ्गल लाने, आर्मीहरू पनि रुखबाट उत्पन्न हुने, रुख पनि बोल्ने। त्यो नेपालमा बोलेको रुख पनि मैले पछि देखाउँछु, तिमीहरूले यो छल नबोला। अनि त्यही भएर हामी पढ्दैनौँ, हामी त पढ्दैनौँ, हामीलाई त अनेक बाँधेर राख्ने, यिनीहरूको अनेक टाउका हात खुट्टा लिएर हिँड्ने, यिनी मसान जगाउनेसित हामी बस्दैन, हामी कुमारी त सत्य हो भनेर उडेर गएको 2061 सालमा। 61 सालमा पशुपति मन्दिरमा आएर स्वयं पशुपति मन्दिरमा पनि पडरर ताली बज्दाखेरि हाम्रो नेपालमा पनि देवी उत्पन्न हुनुभएछ भनेर पशुपति कोषका मान्छेहरूले पनि सुनेका थिए। तर के हो त अहिले अममताको क्षति भयो। पशुपति जस्तो नाथलाई इन्डियाले किनिसकेको, अनि इन्डियाको व्यक्तिहरूले श्रीखण्ड चन्दनहरू बेच्ने, अनि त्यसपछि पैसा गुटमुटाएर इन्डिया लाने। तर नेपालको शक्ति पनि कहाँ कहाँ शिला छन् तिनी इन्डिया लिएर जाने। अनि त्यसपछि देश विदेशका यहाँ नेपालका सारा शक्तिशाली मूर्ति अमेरिका पुर्याउने, शक्तिशाली सुनहरू अमेरिका पुर्याउने। यो गरेको गर्दाखेरि नेपालको शक्ति साँच्चै चिनेर रहेछस् त पख अब संसारमा दैवी शक्ति प्रकट गर्नुपर्छ भनेर कुनै शिव गोरखनाथ उडेर यो पृथ्वी फाटेर आमा आएर तिमी नै सत्य दिनुपर्छ भनेर स्वयं भगवान् आमाको रूपले सारा चिनाएको आमाको रूप, मेरो रूप होइन, मेरो यो मृत्यु लोकमा आएको छु, यो शरीर छोडेर जानुपर्छ, तर सत्य कर्मको आत्मा त स्वयं जगत आमाको रूप आएको कारणले गर्दा तिमीहरूलाई नहोस् नखाओस् मैले भनेको छैन र शक्ति आएको छ। र नेपाल सरकारले भन्यो होला सायद यो जब बोली कि यो माताहरू यो ठग्नलाई अनेक भने, मैले ठग्नको लागि होइन। र नेपालमा अनेक दबाई अनेक कुरा गरेको छ। नेपालमा पनि मैले नेपालको शक्ति भूमि नेपाललाई किन किन खोजेको छ, सबभन्दा नेपालको शक्ति भनेको जडीबुटी जडीबुटी विश्वमा सबभन्दा मरेर पनि बाँच्ने अमृत, स्वयं अमृत नेपालमा भएको कारणले गर्दा देश विदेश किन खोजेको त्यो कारण हो। र श्रीखण्ड भनेको के हो, रक्तचन्दन भनेको के हो, र सालका बुट्टा के हुन्, विष्णुका रूप हुन्। र शक्ति भनेको त्यो चन्दन लगाइदिइसकेपछि मरेको मान्छे पनि नर्कको स्वर्ग तर्छ भनेर उतिखेर ऋषि मुनिका भगवान तप गरेका ऋषिहरूले भनेको कारणले गर्दाखेरि यो नेपाललाई चारैतिरबाट आघात लागेको हो। तर त्यो नेपालको विश्व, नेपालको शक्ति विश्वमा पनि भन्छु, जडीबुटी मैले जति जडीबुटी कसैले पनि जान्दैन र मैले जस्तो तप गरेको पनि सायद यो विश्वमा कोही पनि छैन। सारा कर्म गरेर तप गरेर सारा यज्ञ कुण्डहरू यज्ञ लाउँदै हिँडेको पनि म जस्तो व्यक्ति कोही पनि छैन। तर घमण्ड नगरोस्, बाहिरको प्यालो कपडा भित्रको जब पापी बनेर बस्छ भने त्यो पनि अर्थ छैन। त्यही भएर आमाले पठाएर म यो ठाउँमा आएँ। यो खुकुरी 30को दिनमा बोलेको आज 6-7 दिन भयो होइन, 7 दिनको दिन भन्छु शिवाजी स्वयं शिवाजी रूप, पितृदेव, कुलदेव, भद्र रूप, सार रूप, शक्ति रूप, सत्यता रूप, ओम नमः शिवाय। 30को दिन यो खुकुरी पुरा रातो रातो आगामा राखे जस्तो खुकुरी भएको छ। यो खुकुरीलाई अपमान गर्यो भने सायद विश्वमा नै हान्छु भन्नुभएको छ, विश्वमा नै हानिराख्नु भएको छ। यो कुरालाई 3 वर्षमा सारा अब मान्छेहरू धेरै मर्छन्, धेरै मर्छन्। किन? तिमीलाई कोरोना सुई लाए पनि हुन्न, तिमीहरूले दबाई खाए पनि हुन्न, तिमीलाई काल यो मास्क लाए पनि केही हुन्न, तिमीहरूको काल छ, आयु छ, भगवान्को कर्म गरे भए केही दिन बाँचौला, नत्र भने मान्छेहरू यति अब सानो बच्चा यत्र दुध खाने बच्चा पनि छोड्दिनँ भनेर उहाँको आदेश आइसकेको छ। र मान्छे यति मर्छन्, तिमीहरूले सुई लगाएको पनि देश विदेशले मार्न नेपालीलाई धेरै षड्यन्त्र गरेर सारा स्कुल स्कुलमा पनि साना बच्चा सुई लाएर यिनीहरूलाई सकेसम्म आयु थोरै गरेर यो नेपाललाई हस्तक्षेप गर्नको लागि अनेक षड्यन्त्र भएको छ। सन्चै हुनुहुन्छ?
बाँच्न पर्यो रे। सारा कुरा नछोइएर शक्ति आएर संसार
युट्युबमा मात्र देखिन्छ।
ओ त्यहाँ गएर भगवानसित ढोग्नु
लाइनबाट आयो भने त मान्छे
उयो किताबमा ढोगेर राख्नुहोस् न है। किताबमा यहाँ पानीको अभिषेक गर्नु
भावनाले जुराउनु हुँदो रहेछ।
भगवानले रक्षा गर्नु है।
त्यो कता
सबै यो के को भाव आएछ कि
तिमीहरूको कष्ट हरण होस्, सद्विश्वास र सत्कर्ममा गए शक्ति होस्, भगवान्ले रक्षा गरून्, कष्ट हरण होस्, कुलदेवताले रक्षा गरून्। यो संसारको सृष्टिको शक्ति जागेर तिमीहरूलाई शक्ति देऊन्। नाग देवताले, कुल देवताले, पितृ देवताले स्वयं साथ साथ दिएर रक्षा गरून्, भगवान्ले रक्षा गरून्, शक्ति होस्।
केही चढाउनु न आमा,
हे माई, हे जगत आमा पञ्चमुखी, हे विष्णु भगवानका सैनिक, विष्णु भगवानका नाग देवता, विष्णु भगवानका कुल देवता, सारा सिद्ध कुल संसारका देवी।